नमस्ते, गुड मर्निङ संसारभरि छरिरहनुभएका नेपाली भाषीहरू। अहिले म कर्णाली प्रदेशको मुगु जिल्ला छायानाथ रारा नगरपालिका वडा नम्बर 9 मा अवस्थित यो नेपालको सबैभन्दा ठुलो रारा तालमा रहेर यो बिहानको प्राकृतिक सुन्दरताको अवलोकन गर्दै तपाईँलाई पनि अवलोकन गराइरहेको छु। बिहानको यो सुन्दर समय अत्यन्त मनमोहक र रमाइलो छ। रारा ताल आफैमा स्वच्छ, निर्मल र कञ्चन छ। वरिपरि हरियाली वातावरण छ, रमाइलो मनमोहक वातावरण छ। नेपालका धेरै ठाउँबाट आन्तरिक पर्यटकहरू यो रारा तालको अवलोकन गर्न आउने गर्नुहुन्छ। त्यसै गरी विदेशबाट पनि बाह्य पर्यटकहरू यो देशमा अवलोकन गर्न आउँदाखेरि रारा ताल घुम्न आउनुहुन्छ र पर्यटकीय हिसाबले पनि अत्यन्त मनमोहक र रमाइलो ठाउँ हो यो। र आन्तरिक पर्यटकको हिसाबले त एकदम महत्त्वपूर्ण टप 5 डेस्टिनेसनभित्र नै पर्छ। वरिपरि तपाईँले देख्न सक्नुहुन्छ हरियाली, मनमोहक रमाइलो वातावरण छ। हरियाली पहाडहरू भरिएका छन् चारैतिर। र यो रारा ताल औसतमा 3 किलोमिटर चौडाइ छ र 5 किलोमिटर लम्बाइ रहेको छ र यो समुद्री सतहबाट 2900 मिटरको उचाइमा रहेको छ। र यो समय चाहिँ नेपालको अन्य ठाउँमा अत्यधिक गर्मी भए पनि यो रारा तालको वातावरण अत्यन्त शीतल र शान्त, सौम्य र रमाइलो छ। र नेपालका अन्य ठाउँमा जाँदा मैले जसरी तपाईँहरूलाई चाहिँ नयाँ नयाँ ठाउँको अवलोकन गरे पश्चात तपाईँलाई पनि अवलोकन गराउँथेँ, त्यसै सिलसिलामा यो ठाउँको पनि तपाईँलाई अवलोकन गराएको हुँ। हुन त यसभन्दा पहिले पनि यो ठाउँमा आएर मैले तपाईँलाई रारा तालको बारेमा वर्णन गरेर सानो डकुमेन्ट्री पनि बनाएको थिएँ। तत्पश्चात दोस्रो पटक म यो ठाउँमा आएको हुँ। रारा एकपटक आएपछि फेरि फेरि पनि आउँ आउँ लाग्ने ठाउँ हो। र नेपालको अन्य म धेरै ठाउँको ताल तलैया घुम्न जाँदाखेरि रारा ताल जस्तो स्वच्छ, सफा र निर्मल अरू ठाउँमा छैन। यहाँ त्यति बाह्य हस्तक्षेप पनि छैन। एक किसिमले भन्ने हो भने यातायातका साधन यहाँसम्म आइपुग्दैनन्, त्यति प्रदूषित पनि छैन। त्यसकारण यो नेपालको टप 5 डेस्टिनेसनभित्र परेको हो यो। र कर्णाली प्रदेशको दृष्टिकोणले हेर्दा त कर्णाली प्रदेशको मुख्य गन्तव्य स्थल नै रारा हो। त्यसकारण यदि तपाईँ चाहिँ नेपालको कर्णाली प्रदेश आउनुभएको छ र कुनै ठाउँमा नेपालको घुम्न जाने योजनामा हुनुहुन्छ भने रारा ताल नछुटाउनुहोस्। रारा ताल आएर तपाईँलाई पछुतो हुने छैन, सधैँ स्मरणमा रहिरहनेछ। र यो तालमा विशेष गरी पौडी खेल्न, माछा मार्न प्रतिबन्ध लगाइएको छ। तालको सुरक्षा र यो रारा राष्ट्रिय निकुञ्ज अन्तर्गत पर्ने भएको हुनाले यसको सुरक्षाको लागि आर्मी क्याम्प पनि बसेको छ। र अलिकति हामी नेपालीहरूमा नियम कानुन पालन गर्ने सिलसिलामा, सिस्टम फलो गर्ने सिलसिलामा सुरक्षाको अङ्गको अनुपस्थितिमा जताततै फोहोर बढ्ने हुनाले नेपाली सेनाको गुल्म यहाँ बसेको हुनाले त्यति फोहोर प्रदूषण छैन, चारैतिर एकदम सफा नै छ। र मैले यो ताल जसरी बिहान अवलोकन गरेर म यो सुन्दरतामा रमाइरहेको छु, आशा छ यो डकुमेन्ट्री हेरेर तपाईँ पनि यसमा रमाउनु भएको होला। र म अन्य ठाउँ नेपालको म अन्य ठाउँमा जाँदाखेरि पनि तपाईँलाई यसै गरी मैले अवलोकन गरे पश्चात तपाईँहरूलाई पनि अवलोकन गराउनेछु भन्दै यो बिहानको सानो डकुमेन्ट्री हेरिदिनु भयो, यसको लागि हजुरलाई धेरै धेरै धन्यवाद। यसमा भएका केही कमी कमजोरी छन् भने फिडब्याकको रूपमा, कमेन्टको रूपमा दिन सक्नुहुनेछ भन्दै अहिलेलाई यो सानो डकुमेन्ट्रीबाट बिदा चाहन्छु। हस् त, धन्यवाद, नमस्ते।